सङ्गीतले सबैलाई तान्छ होइन, कुनै न कुनै प्रकारले।
उहुँ,
तर अब चाहिँ के अरे सङ्गीत चाहिँ खालि बजाउनु मात्रै भन्ने कुरा जस्तो लाग्थ्यो पहिला सुरु सुरुमा, पछि त यो ठुलो शिक्षा पनि रहेछ भन्ने कुरा त यसलाई यसमा भित्र प्रवेश गरेपछि मात्रै थाहा भयो। नेपालमा चाहिँ सायद राणाकालदेखि नै भायोलिन भित्रिया हो होइन।
उहुँ,
त्यति बेला चाहिँ कुलीन घरानाहरूले मात्रै भायोलिन राख्ने चलन थियो, या कि त केही अब वाद्यवादकहरू जसलाई चाहिँ अब जस्तो रेडियो आएपछि चाहिँ वाद्यवादकहरूले पनि अवसर पाए।
उहुँ,
मतलब हाम्रो आँखा नजरमा चाहिँ भायोलिन, सितार र तबला देखियो।
उहुँ,
अनि एकजना साथीले चाहिँ म तबला सिक्ने भन्यो, अर्को एकजना साथीले चाहिँ म चाहिँ भायोलिन सिक्छु भन्यो, अनि मेरो भागमा चाहिँ सितार पऱ्यो कि।
उहुँ,
त्यसरी म सितार सिक्न पुगेको थिएँ। हरेक विषयको गुरुहरूलाई चाहिँ त्यो आफ्नो विषयको अलावा अरू चिजहरूको पनि ज्ञान हुनु जरुरी छ, किनभने यो सबै सामाजिक कुरा हो।
अह,
अनि सामाजिक कुरा भएको हुनाले चाहिँ अब समाजमा भएका सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ जोड्ने प्रयास गर्नुपर्छ।
उहुँ। अर्केस्ट्रा भनेको चाहिँ के रहेछ सर?
मैले अर्केस्ट्रालाई त एउटा समाजसँग तुलना गर्छु है।
उहुँ,
जसरी समाजमा विभिन्न थरीका जात जातिहरू छन्, विभिन्न थरीका मान्छेहरूको होइन, मानिलिउँ न शारीरिक रूपमा अग्लो, होचो, मोटो, दुब्लो होइन, र उहाँको चाहिँ एकदम इच्छा, उहाँले आफ्नै गीतहरू रेडियोतिर रेकर्डिङ गर्दाखेरि चाहिँ अब यो के अरे बाजा बजाउनेहरूको सङ्ख्या कम भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम अभाव खड्किएर, त्यो अभाव खड्किरहेको रहेछ।
अह, उहुँ, हजुर।
पछि चाहिँ उहाँ डेथ बेडमा हुँदा पनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने, अब साथीहरूले मेरो लागि त के त के गर्छन् नै होइन भने मेरो नाममा चाहिँ केही गर्ने हो भने चाहिँ एउटा चाहिँ म्युजिक स्कुल चाहिँ खोल्ने, विशेष गरिकन भायोलिन त राख्नै पर्छ अनिवार्य भनेर भनेको हुनाले पहिलो प्रोजेक्ट नै भायोलिनको क्लास सुरु गर्ने।
उहुँ, अँ, उम्,
भाइ अब लाइमलाइटमा आउनु पर्यो भनेर भन्नुभयो। अनि चाहिँ मैले भने अब भाउजू अब काम गर्दै जाने सिलसिलामा कुनै दिन चाहिँ कामकै कारणले गर्दा लाइमलाइटमा आइयो भने आइयो, नभए त्यो नाम कमाउनको लागि चाहिँ मैले काम गरेँ होइन, म कामको लागि काम गरेँ हो, नामको लागि काम गरेँ होइन।
आयो। उहुँ,
मलाई प्रशिक्षण दिनु त कठिन भएन, बरु अब विद्यार्थीहरू जम्मा पार्नको लागि जस्तो विज्ञापन पनि गरेन कि संस्थाले होइन।
उहुँ, अँ, हजुर, हजुर। संस्था चलाउन गाह्रो।
अनि संस्थाले त विज्ञापन गर्नुपर्छ नि त।
उहुँ,
मैले भनेको पनि थिएँ एक दुई पटक होइन, अलिकति विज्ञापन गऱ्यो भने सायद विद्यार्थीहरूको फ्लो बढ्न सक्छ भन्यो भने पैसा खर्च गर्न सकिँदैन भन्ने खालको खालि त्यो खालको मात्रै कुरा भयो।
उहुँ। अहिलेसम्ममा कति जति विद्यार्थीहरू यो भायोलिन प्रशिक्षणबाट चाहिँ उत्पादन गर्नुभएको छ हजुरले?
अब त्यो आउने छोड्नेहरूको त के हिसाब गर्नु होइन, तर कन्टिन्यू गर्नेहरूको सङ्ख्या त कमै छ, किनभने अब यताबाट सर्भाइभल हुँदैन, अरू नै पेसा लिनु पऱ्यो, अरू कन्टिन्यू हुँदैन।
उहुँ, हुँदैन हो। जसले गर्दा कन्टिन्यू गर्न चाहिँ गाह्रो।
त्यसै पुग्यो होला नि 100-150 जना त मेरो विद्यार्थीहरू, तर अब कन्टिन्यू गर्नेहरूको सङ्ख्या चाहिँ कम छ। इभन मेरो क्लासमा होइन, कहिलेकाहीँ बच्चाहरूको 1 आवरको क्लास हो नि त, कहिलेकाहीँ गर्दै गर्दै गयो भनेदेखि चाहिँ 1.5 घन्टा भइसकेको हुन्छ होइन, अनि चाहिँ आफूले थाहा पाइँदैन कि 1.5 घन्टा भइसक्यो भने अर्को आएर वेट गरेर बसिरहेको हुन्छ होइन।
अह,
अनि चाहिँ पछि पो होइन कहाँ गयो उसको पालो थियो कता गयो भने ऊ चाहिँ कुरेर बसिरहेको हुन्छ कि पछाडि।
ला उहुँ,
अर्केस्ट्रालाई राजनीतिसित तुलना गर्नै मिल्दैन नि होइन, किनभने अब राजनीतिमा त खुट्टा तानातान हुन्छ होइन, को अगाडि बढ्ने के गर्ने भन्ने, तर म्युजिकमा त्यो अर्केस्ट्रामा चाहिँ त्यो हुँदैन।
मिल्दैन। अह, अह, एकदमै। त्यो हुँदैन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्कार, कार्यक्रम जिटकमा हार्दिक स्वागत छ। जिटकको श्रृङ्खला लिएर म शर्मिला आज पनि उपस्थित भइसकेकी छु। जिटकको श्रृङ्खलामा हामी विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्केस्ट्रा वृन्दवादन तथा चर्चित भायोलिन प्रशिक्षक राजकुमार श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु।
यति बेला केमा व्यस्त हुनुहुन्छ सर?
अक्सर त मेरो नियमित काम भनेको भायोलिन प्रशिक्षण नै हो। त्यस पछाडि अब बेला बेला हुने कार्यक्रमको लागि चाहिँ म्युजिक एरेन्जमेन्टहरू गर्ने।
सरको थोरै म जन्मदेखि पृष्ठभूमि, हजुरको यो भायोलिन प्रशिक्षकसम्मको यो अहिलेको समयमा हजुरहरूको पालामा यो यति वेस्टर्न यो जुन भायोलिनको उस छ नि, त्यो सम्म चाहिँ हजुरको कसरी सम्भव भयो या यात्रा कसरी सुरु भएछ?
यस्तो म काठमाडौँमा चाहिँ कलेज पढ्न आएको थिएँ, यो 36 सालको कुरा हो। अनि यहाँ हामी अब साथीभाइहरू बेलुका बेलुका इभिनिङ वाक हिँड्ने गर्ने, अनि त्यही हिँड्ने सिलसिलामा एक दिन चाहिँ हामी यो के अरे दरबार मार्गको त्यहाँ नारायण थान छ नि, त्यहाँ नारायणी दरबारको छेउको त्यही बाटो भएर गइराखेका थियौँ। अनि त्यही बिचमा चाहिँ त्यो मन्दिरबाट यो के अरे बाजागाजा बजेको रमाइलो आवाजहरू सुनेपछि के रहेछ भनेर
घुम्ने क्रममा
त्यहाँ पस्यौँ। त्यसलाई मलाई लाग्छ एकादशी जस्तो लाग्छ, एकादशीमा हो कि पूर्णिमामा, जे होस् त्यो दुईवटा तिथिमा चाहिँ त्यहाँ विशेष चहलपहल हुँदो रहेछ भजनहरूको, शास्त्रीय सङ्गीतको। अनि गएर हामी भित्र पस्यौँ, पसेर यसो हेरेको त्यहाँ चाहिँ तिनजना अब मास्टरहरूले चाहिँ बजाइराख्नु भएको थियो। अनि जस्तो अब भायोलिनमा मेरो पहिलो गुरु गोपालनाथ योगी, उहाँले भायोलिन बजाउनु भएको थियो। अनि तारावीर सिंह तुलाधर भन्ने सितार वादक हुनुहुन्छ, उहाँसँग मैले चाहिँ उहाँसँग सितार सिकेको थिएँ सुरुमा, उहाँ हुनुहुन्थ्यो। र अर्को अग्रज तबला वादक होमनाथ उपाध्याय, उहाँ तिनजनाको चाहिँ के अरे त्यो पर्फर्मेन्स भइरहेको थियो। अनि त्यो देखि हामीलाई एकदम आकर्षण भयो कि त्यसप्रति। अनि हामी पनि तिनजना थियौँ है।
त्यो हेर्ने क्रममा
अनि त्यस पछाडि अब तिनजना भएपछि ल उसो भए हामी पनि तिनजनाको त्यो के अरे भागबन्डा लाउने, के के सिक्ने भनेर, मतलब हाम्रो आँखा नजरमा चाहिँ भायोलिन, सितार र तबला देखियो। अनि एकजना साथीले चाहिँ म तबला सिक्ने भन्यो, अर्को एकजना साथीले चाहिँ म चाहिँ भायोलिन सिक्छु भन्यो। अनि मेरो भागमा चाहिँ सितार पऱ्यो कि, त्यसरी म सितार सिक्न पुगेको थिएँ।
त्यो लगभग त्यही मेला जस्तो ठाउँबाट नै त्यो बजेको देखेर चाहिँ।
भजन समारोह भनौँ न।
अनि सङ्गीत चाहिँ के रहेछ जस्तो लाग्यो हजुरलाई?
अनि सङ्गीत त यस्तो छ, अब यो सङ्गीतले सबैलाई तान्छ होइन, कुनै न कुनै प्रकारले। तर अब चाहिँ के अरे सङ्गीत चाहिँ खालि बजाउनु मात्रै भन्ने कुरा जस्तो लाग्थ्यो पहिला सुरु सुरुमा, पछि त यो ठुलो शिक्षा पनि रहेछ भन्ने कुरा त यसलाई यसमा भित्र प्रवेश गरेपछि मात्रै थाहा भयो, नभए पहिला त त्यस्तो उ थिएन।
यो हजुरहरूको लगभग यो अलिकति उसमै जेनेरेसन यो पालामै पनि चाहिँ वेस्टर्न यो बाजा चाहिँ कसरी सम्भव रहेछ सर?
अनि यस्तो रहेछ, अब सहरतिर नेपालमा चाहिँ सायद राणाकालदेखि नै भायोलिन भित्रिया हो होइन। त्यति बेला चाहिँ कुलीन घरानाहरूले मात्रै भायोलिन राख्ने चलन थियो, या कि त केही अब वाद्यवादकहरू जसलाई चाहिँ अब जस्तो रेडियो आएपछि चाहिँ वाद्यवादकहरूले पनि अवसर पाए। अनि त्यस अर्थमा चाहिँ त्यसरी भित्रियो जस्तो लाग्छ। यो सबै ब्रिटिसहरूको कारण भित्रिया हो।
यो भायोलिनको हजुर।
किनभने त्यति बेला अब ब्रिटेनको जतासुकै उपनिवेश थियो, अनि ल ब्रिटिस जस्तो मान्छेहरूले त बाजा बजाउँदो रहेछ भनेपछि त्यति बेलाका शासकहरूले पनि हामीले पनि बाजा सिक्नुपर्ने रहेछ भन्ने हिसाबले राणाकालदेखि चाहिँ भित्रिया हो, राणाहरूले नै भित्रिया हो भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्ज्याक्ट त मलाई पनि थाहा छैन होइन, तर पनि
यो प्रयोग चाहिँ हामी जुन यो वेस्टर्न बाजा चाहिँ नेपाली गीतहरूमा मस्त प्रयोग हुन्छ यसको।
अब बाजा भनेको कस्तो हुन्छ भने नि, त्यो वेस्टर्न र इस्टर्न भन्ने नै हुँदैन कि। जस्तो अब त्यो हरेक प्रकारको बाजाको आफ्नो विशेषता हुन्छ, त्यस कारण चाहिँ फेरि त्यसमा बज्ने सुर भनेको संसारभरि चल्ने नै एउटै एउटै प्रकारको सुर हो, फरक सुरहरू चाहिँ प्रयोग हुँदैन, सातै स्वर हो संसारभरि चल्ने। अनि त्यो कारणले गर्दाखेरि होइन। लोकगीतमा कहिलेकाहीँ 5 स्वरको लोकगीतहरू हुन्छ होइन, अथवा चाहिँ अब 5 7 गरेर चाहिँ गर्ने गर्छन् होइन। अब त्यो अलग कुरा हो, तर हुन त आखिर त्यही 5 7 स्वर चलाउनु पऱ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो के अरे वेस्टर्न बाजाहरू चाहिँ नेपाली गीतमा सुइटेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आउँदै आउँदैन कि। जुनसुकै संसारको जुनसुकै चाइनिज बाजा पनि सुट गर्न सक्छ होइन, सबै। अब जस्तो इभन पात त प्रयोग गर्न सकिन्छ भनेपछि होइन, मुर्चुङ्गाहरू पातहरू यिनीहरू भनेको त होइन अर्कै चिजहरू भयो नि, र पनि बाजाको रूपमा नगनिए पनि प्रयोग गर्न त सकिन्छ नि त।
बाजाको रूपमा।
त्यस कारण चाहिँ वेस्टर्न म्युजिक वेस्टर्न इन्स्ट्रुमेन्ट भनेर चाहिँ यो प्रयोग गर्न नमिल्ने भन्ने हुँदै हुँदैन। जुनसुकै गीतमा, जुन संसारको जुनसुकै गीतमा सङ्गीतमा चाहिँ त्यो प्रयोग गर्न सकिन्छ,
प्रयोग गर्न सकिन्छ।
अब अहिले चाहिँ अब स्याम्पलको रूपमा आएका चाहिँ ऊहरूलाई हेऱ्यो भने पनि आखिर प्रयोग त भएकै छ, चाहे त्यो इलेक्ट्रोनाइज भएको होस् होइन, चाहे चाहिँ त्यो एकोस्टिक होस्। आखिर इलेक्ट्रोनिक उसमा पनि त्यो किन जस्तो यो के अरे सिन्थेसाइजरमा प्रयोग हुने स्ट्रिङहरू होइन, त आखिर कलर त स्ट्रिङकै हो नि त। तर अब एकोस्टिक चाहिँ अलि महँगो पर्ने जाने हुनाले चाहिँ अब सिन्थेसाइजरबाट चलाएपछि त एकैजना मान्छेले सब थोक बजाइदिनु भयो, अनि त्यो कारणले गर्दाखेरि कमी हो, नभए त प्रयोग त भइरहेछ।
सङ्गीतको यो प्रशिक्षक जुन गुरु हुन चाहिँ कतिको सजिलो छ सर?
होइन, त्यो त यस्तो हो, अब गर्दै जाने हो होइन। अनुभव जस्तो अब त्यो एक्सपिरियन्स भन्ने कुरा चाहिँ जब फिल्डमा गइन्छ तब थाहा हुन्छ कि, अनि त्यस पछाडि चाहिँ गाह्रो पनि छ, सजिलो पनि छ, दुइटै कुरा हो।
गर्दै गरिसकेपछि
जब आफूले बाटो थाहा पाइन्छ सजिलो लाग्छ, बाटो थाहा नहुन्जेल त अब यो के हो, मैले गरेको ठिक छ कि छैन, मैले सिकाएको ठिक छ कि छैन भन्ने त त्यो महसुस हुन्छ नै।
हुन्छ सुरु सुरुमा।
सुरु सुरुमा एकदमै हुन्छ।
अनि जुन यो सङ्गीत गुरु हुनको लागि चाहिँ आफूलाई ज्ञान मात्र भए पुग्छ कि अरू पनि केही नलेजहरू अरू केहीको आवश्यक पर्छ?
होइन, यस्तो छ सङ्गीत त्यो मलाई चाहिँ के लाग्छ भने हरेक विषयको गुरु, हरेक विषयको गुरुहरूलाई चाहिँ त्यो आफ्नो विषयको अलावा अरू चिजहरूको पनि ज्ञान हुनु जरुरी छ, किनभने यो सबै सामाजिक कुरा हो। अनि सामाजिक कुरा भएको हुनाले चाहिँ अब समाजमा भएका सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ जोड्ने प्रयास गर्नुपर्छ, अनि मात्र त्यो चाहे त्यो सङ्गीतको शिक्षा होस्, चाहे अब विज्ञानको शिक्षा होस्, चाहे अरू सामाजिक शिक्षा होस्, सबै सँग चाहिँ त्यसरी जोडिन सक्यो भने मात्रै यो पूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गुरु होइन, हरेक कुराहरूको ज्ञान दिनको लागि चाहिँ पूर्ण हुन्छ।
अब पहिला पहिलाको हिसाब किताब राख्ने हो भने त गुरुकुल परम्परामा त गुरु सर्वे सर्वा हो नि त होइन, भनेपछि गुरुलाई सब थोक थाहा हुनुपर्छ होइन। त्यसकारण त्यति बेला गुरुहरूलाई अब गुरु ब्रह्मा पनि हो, गुरु विष्णु पनि हो, गुरु महेश्वर पनि हो भनेर तिनै देवताहरूको चाहिँ के अरे टाइटल दिने गरिन्थ्यो। अब अहिलेको गुरुहरूमा त्यो सबै क्षमता छ कि छैन थाहा छैन होइन। अब त्यो अहिलेकोमा चाहिँ हुँदैन पनि, किनभने आफ्नै विशेष विषयमा त राम्रो दखल पुर्याउनलाई कति समय लाग्छ भने अब सम्पूर्ण कुराको ज्ञान गर्नु त धेरै गाह्रो कुरा हो। गुरु बन्नु सजिलो चाहिँ छैन, होइन हो, किन विद्यार्थीले सोधेको प्रश्नको उत्तर दिन सक्नु पर्यो
सजिलो चाहिँ छैन पर्यो।
होइन।
कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पनि हुन्छ कि हुँदैन सर विद्यार्थीहरूले जुन सोधेको?
भइहाल्छ नि कहिलेकाहीँ। अब जस्तो के हुन्छ भने नि, अब जस्तो सङ्गीतमा आफूले कुन वेबाट सिकिरहेछ होइन, अनि अब अर्को पद्धतिबाट सिकिराखेको मान्छेले सोध्यो भने होइन, अब त्यो त आफूलाई त्यो त्यसको चाहिँ होइन भोकाबुलरी थाहा नहुन सक्छ होइन। अनि पछि चाहिँ भोकाबुलरी थाहा पायो, त्यसको मिनिङ थाहा पाएपछि चाहिँ ए कुरा त एउटै त हो नि भने जस्तो हो कि होइन। थाहा नपायो भने हामीले पनि गरिराखेको कुरा हो भनेर त्यस्तो चाहिँ हुन्छ।
हुन्छ, र
त्यो कहिलेकाहीँ चाहिँ शब्दको अर्थ थाहा नहुँदाखेरि चाहिँ अप्ठ्यारो हुने होइन, त्यो चाहिँ हुन्छ।
अप्ठ्यारो गाह्रो चाहिँ हुन्छ। अर्केस्ट्रा भनेको चाहिँ के रहेछ सर?
मैले अर्केस्ट्रालाई त एउटा समाजसँग तुलना गर्छु है। जसरी समाजमा विभिन्न थरीका जात जातिहरू छन्, विभिन्न थरीका मान्छेहरूको होइन, मानिलिउँ न शारीरिक रूपमा अग्लो होचो मोटो दुब्लो होइन,
हो
त्यस्तै होइन, अरू जात जातिको हिसाबले, कल्चरको हिसाबले जसरी अलिकति भेराइटी हुन्छ, अनि त्यो भेराइटी भएपछि त्यो समाज चाहिँ अझ सुन्दर देखिन्छ कि।
हो हो,
बगैँचामा फुल पनि त एउटै मात्रै लगायो भने राम्रो देख्दैन नि, अन्त अरू फरक फरक जातको फुलहरू लगायो त्यो भएपछि अनि बल्ल रङ्गी चङ्गी देखेपछि रमाइलो लाग्छ।
देख्दैन, हो, रङ्गी चङ्गी होइन, हो
अब बनाउनु यही यहाँ यसरी चाहिँ कलर गरेर राखेको यो जति पनि गिट्टीहरू छ होइन, अब यसलाई चाहिँ एउटै कलरमा राखेको भए नि त हुन्थ्यो नि त होइन, अलिकति कलरफुल हुन्छ कि भनेर यस्तो गराएको नि हो।
हो हो
त्यस्तै सङ्गीतमा पनि के हो त भन्दाखेरि हरेक सेक्सनहरूलाई चाहिँ मिसाइदियो भने बजाउने चिज त त्यही हो, साउन्ड आउने चिज त्यही हो होइन। अब जस्तो अर्केस्ट्रामा चाहिँ के हुन्छ भने अगाडि पछाडि गरेर होइन त्यसरी जाने। अब अर्केस्ट्रा अहिले हामीले फलो गरिराखेको चाहिँ वेस्टर्न सिस्टमको हो, जसमा चाहिँ अब हार्मोनी भन्छ होइन।
हो
हार्मोनी भनेपछि एक लेयर चाहिँ मेलोडी जान्छ, दोस्रो लेयरले त्यसलाई चाहिँ अलिकति कलरफुल बनाउने प्रयास गर्छ, सेम ऊ चाहिँ मेलोडी नगरिकन अरू नै स्वरहरू लगाएर गर्छ, जसलाई चाहिँ हार्मोनी भन्छन् होइन।
हो
मतलब हार्मोनीको अर्थै के भयो त भन्दाखेरि चाहिँ मेल हो नि त होइन। भनेपछि अब त्यो जुन मेन लिडर हो त्यसलाई हस्तक्षेप नगरिकन पछि पछि सपोर्टरको रूपमा चाहिँ काम गर्ने हो कि होइन।
हो,
त्यस कारण चाहिँ म चाहिँ त्यही भएर भन्छु म्युजिक अर्केस्ट्रा भनेको चाहिँ समाज हो, समाजको एउटा चाहिँ ऊ भन्दा पनि हुन्छ कि त्यसलाई समाजको एउटा उदाहरण जस्तो पनि होइन।
उदाहरण जस्तो हामीले किन आवश्यक छ भन्दाखेरि एउटा एक्जाम्पलको लागि भन्दाखेरि जस्तो आवश्यक चाहिँ छ, समाजै हो भन्ने हिसाबले चाहिँ हो,
हो त, समाजमा एकै एकै रङको मान्छे, एकै एकै जातिको मान्छे भयो भने नि त्यति रमाइलो देख्दैन नि।
देख्दैन।
तर जस्तै त्यही हो, जसरी भेराइटी समाजमा मान्छेहरूकै उपस्थितिले हुन्छ, त्यसरी नै अर्केस्ट्रामा पनि विभिन्न के अरे वाद्ययन्त्रका ग्रुपहरूको मिश्रणबाट त्यो त्यसरी नै राम्रो सुन्दर देखिन जान्छ।
हो हो। हजुर आफै हुनुभएको, हजुर आफै अध्यक्ष हुनुभएको अन्नपूर्ण अर्केस्ट्राको जन्म चाहिँ कसरी भएछ?
यो पनि अब रमाइलो छ। मलाई चाहिँ के हुन्थ्यो भने पहिला पहिला चाहिँ अब संस्था चाहिँ दर्ता नगरौँ हत्तपत्त भन्ने जस्तो लाग्थ्यो कि, किनभने त्यो संस्थालाई चाहिँ रन गर्न सकियो भने त ठिकै हो होइन, रन गर्न नसकेर बिचमा चाहिँ छोड्नुपर्ने भयो भने त त्यो राम्रो हुँदैन भनेर अनि मैले केही वर्ष चाहिँ रोकेँ पनि।
ठिकै हो। हो,
हाम्रो काम त सुरु भएको चाहिँ मेरो विचारमा 2012देखि 13देखि हामीले सुरु गऱ्यौँ एक्ज्याक्टली।
अर्केस्ट्राको, हजुर।
अर्केस्ट्राको अलिअलि बीजारोपण चाहिँ त्यहाँबाट गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ सहभागी भाइहरूले त भन्थ्यो होइन, उनीहरूले चाहिँ ल अब हामी अर्केस्ट्रा पनि दर्ता गर्नुपर्छ सर भनेर भन्दै थियो होइन। पख पख होइन हेर्नुपर्छ, अब अहिले यो वर्ष त गरियो होइन, अर्को वर्ष गर्न सकिएन भने होइन, त्यो भनेपछि अनि चाहिँ फेरि उनीहरू चुपै लाग्यो होला पनि भने।
हो हो,
अनि केही समय पर्ख्यौँ। अनि पछि हामी यो नर्वेको युथ अर्केस्ट्रासँग जोडिन पुग्यौँ। त्यो चाहिँ 2015 को कुरा हो। अनि त्यहाँ उनीहरूसँग जोडिएपछि एक दुई वर्ष उनीहरूले आए, केही कुरा पनि गरेन। अनि पछि चाहिँ उनीहरूले के भन्यो भने अब हामीलाई तिमीले इन्भिटेसन पठाउनुपर्छ हामी यहाँ आउनको लागि।
नेपाल आउनको लागि।
इन्भिटेसन पठायो भने उनीहरू पनि स्पोन्सरसिपमा आउने हो होइन, आफै व्यक्तिगत खर्च गर्ने भन्दा त विद्यार्थीहरू हो नि त उनीहरू त, उनीहरूसँग पैसा हुँदैन, त्यस कारण कसैले न कसैले उनीहरूलाई स्पोन्सर गर्ने हो।
हो हो,
त्यस कारण तिमीहरूले हामीलाई चाहिँ स्पोन्सर के अरे एउटा इन्भिटेसन लेटर पठाइदियो भनेदेखि चाहिँ बल्ल हामीलाई सजिलो हुन्छ। त्यसको लागि त आधिकारिक संस्था चाहियो यहाँ होइन भनेपछि अनि ल अब तिमीहरूले संस्था दर्ता गर नि त भन्ने खालको कुरा गऱ्यो।
चाहियो, हो,
अनि चाहिँ ल हुन्छ उसो भए सुरु गरौँ भनेर अब हामी अब 12-13देखि सुरु गरेको मान्छेहरूले 2019मा आएर बल्ल दर्ता गरियो।
कम्प्लिटली दर्ता भयो, जन्म भयो अर्केस्ट्राको।
जन्म भयो। त्यस पछाडि यसो ऊ पनि भयो क्या, नर्वेजियनहरू पनि करिब करिब रेगुलर जस्तो हरेक वर्ष आउनु थाल्यो। अनि हामी
पहिलोपटक चाहिँ नर्वेको चाहिँ 2000 कतिमा आउनुभयो?
15
15बाट, 15देखि अहिलेसम्म कन्टिन्यू छ।
अहिलेसम्म कन्टिन्यू नै छ, बिचमा कोभिड बाहेक
ओहो, ए वर्षमा एकपटक चाहिँ आउनुहुन्छ।
वर्षमा एकपटक दुई पटकसम्म पनि आयो तिनीहरू।
यहाँ त्यो कार्यक्रमकै सिलसिलामा अथवा नेपालबाटै इन्भिटेसन गरेर आउनुभएको?
यताबाट इन्भिटेसन चाहिँ पठाउनुपर्छ।
हजुर।
अनि त्यो भएपछि उनीहरूलाई चाहिँ स्पोन्सरहरू खोज्न सजिलो हुन्छ। त्यसरी आउने हो।
भनेपछि यहाँ चाहिँ साङ्गीतिक कार्यक्रमहरू कसरी हुन्छ उहाँहरूको?
हामीसँग सँगै मिलेर हामी चाहिँ के गर्छौँ भने केही उनीहरू आउँदाखेरि 50% वेस्टर्न म्युजिक, 50% नेपाली म्युजिक होइन, त्यसरी मिक्स गरेर
ए मिलेरै। ए यस प्रोग्रामहरू राम्रै हुन्छ
प्रोग्राम एकदम राम्रो। अब यसको चाहिँ जे होस् ऊ आइरहेछ, फिडब्याकहरू चाहिँ राम्रै आइरहेछ।
भइरहेछ। हजुर, यो सबै गर्नको लागि चाहिँ पारिवारिक साथ चाहिँ कतिको चाहिन्छ सर?
परिवारले त साथ दिनै पर्छ नि, अब पाइले पछि चाहिँ विरोध गर्न थाल्यो भने त काम गर्ने जाँगरै आउँदैन नि, होइन?
आउँदैन हो, यो साथहरू भइरहेको छ,
हुनै पर्यो।
हुनै पर्यो। यो नारायणगोपाल सङ्गीत कोषमै पनि 2 दशकभन्दा बढी त हजुरले भायोलिनको प्रशिक्षक गर्नुभयो होइन?
3 दशक।
3 दशक भनेपछि अझै म कमी रहेछु। त्यो सब त्यहाँको यात्रा चाहिँ कसरी सुरु भयो?
अब त्यहाँ चाहिँ यस्तो हो, अब यस्तो नारायणगोपालको एउटा सब ड्रिम के रहेछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अर्केस्ट्रा हुनुपर्छ नेपाली सङ्गीतलाई उठाउनको लागि भनेर उहाँको चाहिँ एकदम इच्छा।
उठाउनको लागि
उहाँले आफ्नै गीतहरू रेडियोतिर रेकर्डिङ गर्दाखेरि चाहिँ अब यो के अरे बाजा बजाउनेहरूको सङ्ख्या कम भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम अभाव खड्किएर त्यो अभाव खड्किरहेको रहेछ।
हजुर।
पछि चाहिँ उहाँ डेथ बेडमा हुँदा पनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने अब साथीहरूले मेरो लागि त केही त के गर्छन् नै होइन भने मेरो नाममा चाहिँ केही गर्ने हो भने चाहिँ एउटा चाहिँ म्युजिक स्कुल चाहिँ खोल्ने, विशेष गरिकन भायोलिन त राख्नै पर्छ अनिवार्य भनेर भनेको हुनाले पहिलो प्रोजेक्ट नै भायोलिनको क्लास सुरु गर्ने भनेर चाहिँ कुरा भएको रहेछ। अनि त्यस पछाडि त्यही बेलामा चाहिँ अमर सर मेरो गुरु, भायोलिनको अब मेरो गुरु चाहिँ उहाँ चाहिँ सञ्चालक समितिमा हुनुहुन्थ्यो। अनि जिम्मेवारी उहाँलाई दिएछ, ल
हजुर, अमर गुरुङज्यू। हजुर,
उहाँलाई चाहिँ ल अमर दाई हजुरले चाहिँ यो जिम्मा चाहिँ हजुरले लिनुपर्छ है भनेपछि अमर सरले फेरि मलाई बोलाउनु भयो, ल तिमीले हेरिदिनुपर्छ अब। अनि त्यसरी जोडिया हो म, सुरुवात त्यसरी भयो।
जो सुरुवात चाहिँ त्यसरी भयो। भनेपछि स्वर सम्राट स्वर्गीय नारायणगोपालज्यूको इच्छा, अन्तिम इच्छा, त्यो कारणले पनि जोडिनु भयो।
हो हो।
यस 3 दशकको यात्रा कस्तो थियो सर?
अब यसो पेमला भाउजू हुन्जेल त अलिकति यो गर्नुपर्छ भन्ने चासो बढी थियो होइन। उहाँको देहान्त पछाडि चाहिँ यो मेरै कारणले कन्टिन्यू भयो भन्दा हुन्छ।
ए उहाँको देहावसानपछि
किनभने अब त्यस पछाडि जस्तो मैले सुरुमा जति सुविधा ल्याएको थिएँ, पछि अब 30 वर्षसम्म पनि मैले सेम सुविधा, त्यहाँभन्दा बेसी केही पनि लिएन होइन। पेमेन्ट भनौँ न, स्यालेरी
पेमेन्ट, हजुर हजुर, बिना स्यालेरी
होइन, स्यालेरी दिन्थ्यो होइन।
दिनुहुन्थ्यो।
अब त्यो चाहिँ किन त्यो पेमला भाउजूले जति राख्नु भएको थियो आफू हुँदाखेरि त्यसमा 1 रुपियाँ पनि बढेन होइन, 1 रुपियाँ पनि नभनौँ, 1 पैसा पनि बढेन
हजुर, 3 दशकसम्म पनि।
3 दशकसम्म होइन। अनि अब त्यस पछाडि चाहिँ अब त्यो मलाई चाहिँ के लाग्थ्यो भने अब नारायणगोपालको कारण म जोडिएँ, अब मलाई भरोसा गरेको पेमला भाउजूले होइन पछि।
जोडी, हजुर।
अनि त्यति बेला पनि कुराकानी चाहिँ हुँदो रहेछ, नाम नचलेको मान्छे होइन, यस्तो उस्तो, अनि यस्तो मान्छे भएन भने त, यस्तो मान्छे राख्यो भने त कसरी प्रगति हुन्छ, यहाँ त्यहाँ कुराहरू चाहिँ पेमला भाउजूसँग गर्दा रहेछन् पहिला पहिलाको बोर्डको मेम्बरहरूले पनि भन्दाखेरि। अनि चाहिँ पेमला भाउजूले मलाई एकचोटि भन्नु पनि भएको थियो होइन, भाइ अब लाइमलाइटमा आउनु पऱ्यो भनेर भन्नुभयो। अनि चाहिँ मैले भने भाउजू अब काम गर्दै जाने सिलसिलामा कुनै दिन चाहिँ कामकै कारणले गर्दा लाइमलाइटमा आइयो भने आइयो, नभए त्यो नाम कमाउनको लागि चाहिँ मैले काम गरेँ होइन, म कामको लागि काम गरेँ हो, नामको लागि काम गरेँ होइन भने।
आयो।
तर तपाईँहरूसँग चाहिँ त्यो अधिकार छ, मभन्दा बेटर टिचर होइन, किनभने तपाईँहरूको उद्देश्य त अर्कै हो नि त, मलाई चाहिँ काखी च्यापेर हिँड्नुपर्छ भन्ने छैन नि, मभन्दा बेटर मान्छे पायो भने त्यसलाई राख्न सक्नुहुन्छ होइन। त्यो उहाँलाई राख्नुभयो भने चाहिँ म चाहिँ कुनै विरोध सिरोध केही गर्दिनँ, म अर्कै बाटो लिएर जाउँला नि भनेर भनेको थिएँ कि।
हो।
तर पछि भएन त्यो चाहिँ, पछि त अब अरूहरू पनि आउने आँट पनि भएन कि, किन भन्दाखेरि चाहिँ अब स्यालेरी एट्र्याक्टिभ हुन्थ्यो भने सबैले अब त त्यो खुराफाती चल्थ्यो होला होइन।
भएन। हामथाप हुन्थ्यो। हो, राजनीतिको पनि।
त्यो स्यालेरी राम्रो भएन, नभएपछि अब त फेरि मलाई पछि आएर के भयो भने अब स्यालेरी त छैन नै होइन, तर अब मलाई चाहिँ कस्तो लाग्यो भने म आफैले सुरुवात मबाट भयो कि यो होइन, अब मैले पनि छोडिदिएपछि त यो त विषय नै हराउँछ होइन भनेर अनि चाहिँ ल जेसुकै होस् यहाँ चाहिँ गरिदिनै पर्छ, अनि बरु आफू बाँच्नको लागि बाहिरतिर पनि काम गर्ने, त्यसरी चाहिँ कन्टिन्यू गर्न सकियो।
पहिलो सुरुवात नै हराउँछ। यस कन्टिन्यू गर्नुभयो। 3 दशकको यो जुन प्रशिक्षक यात्रा थियो नि, कस्तो थियो? कठिनाइ कस्तो अब यस्तो?
होइन, त्यो कठिन भन्नाले मलाई प्रशिक्षण दिनु त कठिन भएन, बरु अब विद्यार्थीहरू जम्मा पार्नको लागि जस्तो विज्ञापन पनि गरेन कि संस्थाले होइन।
हजुर हजुर। संस्था चलाउन गाह्रो।
अनि संस्थाले त विज्ञापन गर्नुपर्छ नि त, मैले भनेको पनि थिएँ एक दुई पटक होइन, अलिकति विज्ञापन गऱ्यो भने सायद विद्यार्थीहरूको फ्लो बढ्न सक्छ भन्यो भने पैसा खर्च गर्न सकिँदैन भन्ने खालको खालि त्यो खालको मात्रै कुरा भयो। अनि त्यो भएपछि अब बिना पैसाको काम कति कति अगाडि बढ्छ त
बढ्छ, गाह्रै हुन्छ काठमाडौँ ठाउँमा।
होइन। हो, म्यानेजमेन्ट चाहिँ राम्रो चाहिँ होइन।
ओहो ओहो। त्यो म्यानेजमेन्ट चाहिँ पछि पेमला भाउजू बितिसकेपछिको चाहिँ हो कि त्योभन्दा पहिल्यै पनि?
अब पेम्ला भाउजू बितिसके कस्तो भयो भने मानव कि पेम्ला भाउजू हुँदाखेरि चाहिँ संस्था पेम्ला भाउजूको हुन त हो होइन एक प्रकारले, तर संस्था ऊ भएपछि पदाधिकारीहरू भइसकेपछि उनीहरूले त यो संस्थालाई कसरी रन गर्ने त्यो सोच्नुपर्छ नि त होइन।
हो हो। बचाइराख्ने। हो हो।
अब यसको उद्देश्य कसरी पुरा गर्ने भन्नेतिर लाग्नुपर्छ होइन। तर अब त्यो चाहिँ सोचै नै आएन कि जस्ट त्यो संस्थालाई चाहिँ ऊ मात्रै गर्ने क्या। अझ पहिला पहिला त अझ भाडामा बसे, बाहिर बाहिर भाडामा राखेको थियो होइन, घर चाहिँ के अरे अफिस चाहिँ।
हजुर।
पछि पेम्ला भाउजूको देहान्त पछाडि चाहिँ अब बाहिर भाडा किन तिर्ने, घर छँदैछ त भनेर अनि घरमा सारेको
छ जुन उहाँ नारायणगोपालज्यूकै घरमा सार्नुभयो।
हो।
हो, अहिलेसम्मै छ।
अब अहिलेसम्म त्यही छ। मैले पहिला नारायणगोपाल सङ्गीत कोषलाई पनि भनेको हो होइन, नारायणगोपाल सङ्गीत कोषबाट अर्केस्ट्रा चाहिँ सुरुवात गर्ने हो भने गरौँ, तर त्यसको लागि चाहिँ अब अर्केस्ट्रा गर्ने भन्ने बित्तिकै त्यो सित्तैमा त हुँदैन होइन।
हुँदैन,
त्यसको लागि चाहिँ अब भेन्यू खोज्नुपर्ने हुन्छ, अब कलाकारहरूलाई खाजा खुवाउनु पर्ने हुनसक्छ, अथवा अलिअलि पारिश्रमिक दिनुपर्ने हुनसक्छ, त्यसको जिम्मेवारी लिन सकिन्छ कि सकिँदैन भनेर भनेको। अनि भन्दाखेरि चाहिँ पैसा खर्च गर्ने कुरा त हुँदै हुँदैन भनेपछि अब त्यहाँबाट त नहुने भयो नि त। अनि त्यस पछाडि चाहिँ मैले नै अब ल ठिकै छ, किन कलाकारहरूलाई नै राखेर संस्था चाहिँ दर्ता गरेपछि त कलाकारले पैसा ल्याऊ त भन्न सक्दैन नि त होइन, किनभने संस्था सबैको होइन।
सकिँदैन। हो।
अनि त्यस कारण चाहिँ त्यसरी गर्नु पऱ्यो भनेर अनि चाहिँ सबैसँग सल्लाह गरेर अनि त्यसरी गरियो। गरेपछि अनि जस अब भेन्यूको त खर्च त चाहिन्छ नै होइन। अनि त्यसको लागि पनि अब कसै कसैले त सहयोग गर्नु पऱ्यो। जस्तो हाम्रो त्यति बेला हामी चाहिँ लकी हो एक प्रकारले, किनभने अब यो तलेजु धनुम कमारीको कोष भन्ने छ, जहाँ हाम्रो साथी जयदेव कृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ हरेक कार्यक्रममा उहाँ चाहिँ पछाडि चाहिँ पिल्लरको रूपमा बसिदिनु भयो क्या, फाइनेन्सियल सेक्टर हेरिदिने, म्यानेजमेन्टको पाटो हेरिदिने, सबै उहाँले गरिदिएपछि हामीले हाम्रो काम के भयो, पर्फर्मेन्स गर्ने होइन, प्र्याक्टिस गर्ने, पर्फर्म गर्ने, ढुक्क भयो नि त।
हो, जयदेव दाई बाटो हेरिदिने गर्ने
अनि त्यसरी चाहिँ अगाडि बढ्यो। त्यो आफैले पैसा उठाएर आफैले काम सबै सबथोक गरेर गर्न थाल्यो भएदेखि अब म्यानेजमेन्ट गर्ने कि पर्फर्म गर्ने होइन, दुइटा काम चाहिँ एकैचोटि गर्नु त गाह्रो हुन्छ।
गर्ने, हो, गाह्रो हुन्छ।
अनि त्यो त्यति चाहिँ हामी त्यसलाई चाहिँ हामी लक्की हो भन्नुपर्छ कि उहाँ चाहिँ पछि आइदिनु भयो, फेरि करबलले पनि होइन, रहरले नै आउनुभयो होइन।
हो। रहरले भनेपछि एकदम जेन्युन व्यक्ति हुनुहुन्छ जयदेव दाई होइन?
हो,
अहिले पनि सहकारी चाहिँ भइरहेको छ हरेक कार्यक्रममा।
उहाँले सकेसम्म चाहिँ उहाँले सहयोग गर्नुहुन्छ हरेक कार्यक्रममा।
हरेक कार्यक्रममा।
यस्तो हो, मान्छेले जे गरिरहेछ त्यसैमा चाहिँ कन्टिन्यू त्यही गरिराख्नु पायो भने जीवन जीवन्त जस्तो लाग्छ होइन। त्यसबाट बाहेक भएर बस्यो भनेदेखि त्यो जीवन अब त्यो जीवन नै रहेन कि, एक प्रकारको जीवन चाहिँ अन्त हुन्छ क्या, त्यस पछाडि जीवन त रहँदैन।
आफूले चाहे जस्तो गर्न पाए हुन्छ, अनन्त हो जीवन जस्तो।
हो। अनि त्यस कारण चाहिँ अब जस्तो अब भनौँ न, यो गरेर चाहिँ टन्न पैसा कमाउने, घर बनाउने, गाडी किन्ने त्यो इच्छा चाहना चाहिँ रहँदैन, किनभने यता एउटा सम्भावना पनि छैन।
छैन,
तर चाहिँ आनन्द चाहिँ एउटा हुन्छ, यति चाहिँ काम गरियो है, त्यो काम गर्ने चाहिँ आनन्द चाहिँ हुन्छ।
सन्तुष्ट चाहिँ मिल्छ भनौँ न, होइन?
हो, त्यो सन्तुष्टि मिल्छ।
यो अर्केस्ट्राबाट चाहिँ बाहिरै हजुर अन्तर्राष्ट्रिय प्रोग्रामहरूमा चाहिँ सहभागी हुनुभएको छ कि छैन?
म त्यसरी त होइन, म जस्तो एकचोटि हामी टिचर ट्रेनिङमा भनेर चाहिँ अब्जर्भेसनको रूपमा फिनल्यान्ड गएको थिएँ। त्यो पनि उनीहरूकै स्पोन्सरसिपमा, फिनल्यान्ड गभर्मेन्टकै स्पोन्सरसिपमा गएको हो। अनि पछि इन्डियामा एकजना त्यो इन्डियाको फर्स्ट फरेन सेक्रेटरी एकजना लेडी हुनुहुन्छ, उहाँले चाहिँ साउथ एसियन सिम्फोनी फाउन्डेसन बनाउने भनेर चाहिँ उहाँले एउटा चाहिँ अब जो डिस्कसन जस्तो अथवा त्यसलाई चाहिँ अब वर्कसप भनेर राख्नुभएको थियो। त्यसमा चाहिँ म इन्डिया गएको थिएँ। अनि त्यहाँ गएपछि अनि त्यो साउथ एसियन सिम्फोनी फाउन्डेसनलाई कसरी चलाउने भन्ने कुरा यसो छलफल जस्तो भएको थियो। अनि त्यही सिलसिलामा इन्डियासम्म पुगेको छु।
अहिलेसम्ममा कति जति विद्यार्थीहरू यो भायोलिन प्रशिक्षणबाट चाहिँ उत्पादन गर्नुभएको छ हजुर?
अब त्यो आउने छोड्नेहरूको त के हिसाब गर्नु होइन, तर कन्टिन्यू गर्नेहरूको सङ्ख्या त कमै छ, किनभने अब यताबाट सर्भाइभल हुँदैन, अरू नै पेसा लिनु पऱ्यो, अरू कन्टिन्यू हुँदैन।
हुँदैन, हो, जसले गर्दा कन्टिन्यू गर्न चाहिँ गाह्रो,
त्यसै पुग्यो होला नि 100-150 जना त मेरो विद्यार्थीहरू, तर अब कन्टिन्यू गर्नेहरूको सङ्ख्या चाहिँ कम छ।
कम
अब अहिले पनि हामी जस्तो कार्यक्रम गर्छौँ होइन प्रत्येक वर्ष, अनि प्रत्येक वर्ष हामीले दुई चारजना दुई चारजना हामी गुमाइराख्छौँ कि, किनभने +2 गरेपछि अहिलेको यो कल्चरै विकसित भएको छ बाहिर जाने होइन, त्यसमा हाम्रो पनि केटाकेटीहरू पढ्छन् होइन।
हो, बाहिर जाने, हो, पर्छन्, हो,
अनि त्यो हुने बित्तिकै कहिलेकाहीँ त ठ्याक्कै आधी जस्तो गइदिएर होइन, अब हामी त हेरे हेरे भयो,
प्रोग्रामै रोक्ने सम्मको टाइपको, हो हो हो,
प्रोग्रामै त रोकिया छैन होइन, तर जे होस् अघिल्लो वर्ष जुन एउटा माहौल थियो त्यो अर्को वर्ष चाहिँ मेन्टेन नहुँदाखेरि चाहिँ अलिक खल्लो चाहिँ हुने के, बढ्नुपर्ने ठाउँमा घटिदियो।
छैन, हो, झनै कम हुँदाखेरि, हो।
त्यो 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 चाहिँ
अहिले पनि स्कुलमा कति जति विद्यार्थीलाई दैनिक जस्तो चाहिँ कति टाइम खर्चिनुहुन्छ?
मेरो आफ्नो स्कुलमा त जम्मा टोटलमा त्यही 20-22 जना होलान्। अनि अब बाहिर अरू अरू मेरो विद्यार्थीहरूको विद्यार्थीहरू त्यो तिनीहरू अब स्कुलतिर अलिकति बढी हुने सम्भावना चाहिँ हुन्छ। अब त्यो स्कुलमा चाहिँ त्यसलाई चाहिँ अब फेरि एज अ प्रोफेसन जाने कुरा चाहिँ अलिक कम हुन्छ, उनीहरूले एकाडेमिकलाई बढी जोड फोकस गरिरहेको हुन्छ, यसलाई चाहिँ छैन भन्दा छ भन्ने खालको, किनभने एकजनाले हप्तामा दुईवटा क्लास पाउँछ होइन।
फोकस गरिराखेको हुन्छ। ए अल्टरमा।
फेरि मेरो चाहिँ 1 to 1 हो है, अब दुईजना पनि हुँदैन प्रायः। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई 20 जना भयो भने अब खाने फुर्सद हुँदैन खासमा।
त्यति बिजी हुनुहुन्छ
एकजनालाई 1 घन्टा दिनु पऱ्यो होइन।
पर्यो। एउटै क्लासभित्र चाहिँ कतिजना जति राखेर क्लास गर्न मिल्छ?
होइन त्यो त पछि जस्तो अब प्रोग्रामको टार्गेटमा चाहिँ जाने भने ग्रुप रिहर्सल गर्नुपर्ने भयो भने
हो।
त त्यो हिसाबले चाहिँ गइन्छ क्यारे होइन। अनि ठुलो स्पेस लिएर होइन अब 50-60 जना पनि राख्न सकियो होइन। तर अब एज अ क्लास चाहिँ यो इन्डिभिजुअल क्लासै इफेक्टिभ क्लास हो कि, ग्रुपमा पनि म्याक्सिमम् गऱ्यो भने 4 जना 5 जना, त्यहाँभन्दा बेसी चाहिँ राम्रो हुँदैन।
पछिल्लो भनिन्छ नि एउटा सङ्गीतले चाहिँ ध्यान, मोक्ष होइन, भगवान प्राप्त गर्न सकिन्छ भन्छ नि सर। यो तिनौँ दशकको यात्रामा चाहिँ कति भगवान प्राप्त, त्यस्तो मोक्ष प्राप्त भएको जस्तो फिल।
त्यो होइन, जस्तो साधारण ध्यान चाहिँ हुन्छ होइन, जस्तो किनभने ध्यान भनेको के हो त भन्दा एकचित्त हुने हो नि त होइन।
हो,
अघि पछि जब मन बाँडिन्छ त्यति बेला चाहिँ अब त्यो मन बाँडिनु भनेको भाँडिनु भने जस्तै हो।
बाँडिन्छ, हो हो,
अनि त्यसो आफूलाई चाहिँ टेन्सन हुन्छ होइन, दुःख पीडा के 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 हुन्छ होइन।
किनभने अब यतातिर यो यतातिर हेर्दा हेर्दै फेरि नजर अन्त पनि पुग्छ, ला यता पनि बिग्रियो त्यता पनि बिग्रियो अथवा के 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 भयो होइन, त्यतातिर ध्यान गएपछि मान्छे एकदम अशान्त हुन्छ होइन। तर अब एक ठाउँमा मात्रै केन्द्रित भयो भने, मन एक ठाउँमा मात्रै केन्द्रित भयो भने शान्त हुन्छ कि। अनि त्यो काम चाहिँ म्युजिकले गर्छ, त्यो चाहिँ थाहा छ
यस ध्यान केन्द्रित चाहिँ हुन्छ म्युजिक यो हरेक अर्केस्ट्रा।
होइन। मानिलिउँ न म्युजिक गर्दा गर्दै होइन मसँग त आज पैसै छैन भनेर सोच्न थाल्यो भने त म्युजिक त भाँडियो नि त होइन।
भाँडियो, हो।
अब पैसा छ या छैन मतलब भएन कि, आफूले गर्न खोजेको म्युजिक चाहिँ जबसम्म कम्प्लिट हुँदैन तबसम्म त्यो ध्यान एकाग्र भएर त्यहाँ काम गरियो भने म्युजिक बन्यो होइन, नभए त्यो म्युजिक चाहिँ बिचैमा बिग्रिन्छ कि।
बन्यो।
अनि त्यो कुरा चाहिँ म्युजिकले सिकाउँछ, किनभने बसेपछि जबसम्म सकिँदैन नि तबसम्म उठिँदैन कि होइन। इभन त्यो क्रिएसनको कुरा मात्रै होइन, इभन मेरो क्लासमा होइन कहिलेकाहीँ बच्चाहरूको 1 आवरको क्लास हो नि त, कहिलेकाहीँ गर्दै गर्दै गयो भनेदेखि चाहिँ 1.5 घन्टा भइसकेको हुन्छ होइन।
हो।
अनि चाहिँ आफूले थाहा पाइँदैन कि 1.5 घन्टा भइसक्यो भने अर्को आएर वेट गरेर बसिरहेको हुन्छ होइन। अनि चाहिँ पछि पो होइन कहाँ गयो उसको पालो थियो कता गयो भनेर ऊ चाहिँ कुरेर बसिरहेको हुन्छ कि पछाडि।
ला जस्तै आजकै कुरामा बिर्सिनु भएको जस्तो।
ए अँ अँ
यस त्यति धेरै सङ्गीतले चाहिँ ध्यान केन्द्रित चाहिँ हुन्छ।
के अँ
हो।
होइन, किनभने सिकाउने कुरा भने बच्चाले चाहिँ यत्तिको बजाइदियो हुन्थ्यो भन्ने कुरा, आज कमसेकम यतिको बजाइदियोस् भन्ने सोचाइ हुन्छ। अनि त्यो गराउनु खोज्दाखेरि चाहिँ समय बितेको चाहिँ थाहा हुँदैन कि, त्यस्तो हो।
थाहा हुँदैन। हो। यो जस्तै अर्केस्ट्रालाई हामीले नेपाली राजनीतिकसँग तुलना गर्दाखेरि चाहिँ जस्तो म्युजिक मेलोडी होइन, यो म्युजिक कन्डक्टर त्यस्तो उसमा
होइन म्युजिक के अरे अर्केस्ट्रालाई राजनीतिसित तुलना गर्नै मिल्दैन नि होइन, किनभने अब राजनीतिमा त खुट्टा तानातान हुन्छ होइन, को अगाडि बढ्ने के गर्ने भन्ने, तर म्युजिकमा त्यो अर्केस्ट्रामा चाहिँ त्यो हुँदैन, साथसाथै जानुपर्छ के होइन।
मिल्दैन। हो। एकदमै त्यो हुँदैन, जानु पर्यो।
इभन एउटा सानो इफेक्ट बजाउने मान्छे पनि को पनि उत्तिकै भ्यालु हुन्छ क्या होइन। अब भ्यालु नहुने भए त इफेक्ट नराखि हुन्छ नि त, तर राखिन्छ कि, किन भन्दाखेरि त्यो राख्दाखेरि अर्कै सुन्दरता हुन्छ। त्यसले यो सबै कुराहरू चाहिँ सँगसँगै जाने भएको हुनाले चाहिँ अब के अरे म्युजिकलाई अथवा अर्केस्ट्रालाई अझ राजनीतिसँग चाहिँ जोड्नै मिल्दैन।
मिल्दैन।
मासको हिसाबले जोड्ने एउटा कुरा हो होइन, तर अब कामको हिसाबले चाहिँ जोड्नु मिल्दैन, किनभने त्यहाँ
तुलना पनि गर्न मिलेन। जति अहिले जुन हामी जति अर्केस्ट्राकै कुराहरू गरिराख्दै गर्दाखेरि अब नेपाली कलाकारहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ यो अर्केस्ट्रा सम्बन्धी चाहिँ कतिको ज्ञान भयो जस्तो लाग्छ सर? कतिपयलाई सोधिराख्यो भने अर्केस्ट्रा भन्ने टाइपको हुन्छ।
त्यति होइन, त्यो त्यति थाहा छैन कि, जस्तो पहिला पहिला बरु अलिअलि थाहा थियो है, किनभने रेडियोमा रेकर्डिङ गर्दाखेरि त्यो वान टेक रेकर्डिङ गर्दाखेरि चाहिँ होइन त्यहाँ भायोलिन बजाउने पनि हुन्थ्यो, फ्लुट बजाउने पनि हुन्थ्यो, रिदम बजाउने पनि हुन्थ्यो, सबै इफेक्ट बजाउनेहरू हुन्थ्यो, सँगसँगै हुन्थ्यो कि, थोरै भनेको 10-12 जना चाहिँ हुन्थ्यो कि होइन।
सँगै।
अनि त्यो हुँदाखेरि के भयो अनि एकैचोटि बसेर सिङ्गर पनि त्यही हुन्थ्यो नि त।
हो।
अनि हो त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको अलिकति अब एउटाले अर्कालाई चिन्ने, अब गर्दा गर्दै एकदम आत्मीयता पनि बढ्ने त्यस्तो खालको हुन्थ्यो। अब अहिले चाहिँ के भएको छ भने यो जुन यो ट्र्याक सिस्टम आयो, अब म आज गयो एक्लै बजायो फर्क्यो होइन, गीत गाउने मान्छेलाई त थाहा पनि हुँदैन कसले बजाएको भनेर होइन, त्यो इन्टिमेसी चाहिँ हराएको छ क्या त्यसले।
हुँदैन। हो। हराएको हो, जसले गर्दा पनि थाहा नहुने। यो अलिकति यो थाहा नहुने, अब यो चाहिन्छ भन्ने टाइपको कतिको हुन्छ कलाकारहरूलाई चाहिँ?
होइन जब होइन यस्तो रहेछ यो जब उनीहरूले लाइभ सोहरूमा चाहिँ देख्छ नि होइन, एउटा अर्कै माहौल बन्छ नि त होइन, अर्केस्ट्रा ठ्याक्क स्टेजभरि अर्केस्ट्रा होस् होइन, त्यसमा गाउँदाखेरि चाहिँ अर्कै एउटा जो औरा विकसित हुन्छ कि।
विकसित हुन्छ
अनि त्यसपछि ओहो यो त चाहिने रहेछ, दर्शकमा छ भने नि उसलाई चाहिँ अर्कोपटक रहर लाग्छ कि गर्नु पऱ्यो, गर्नु पाए हुन्थ्यो भन्ने रहर चाहिँ लाग्छ।
लाग्छ।
तर अब त्यो चाहिँ खर्चिलो छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि होइन,
यस अर्केस्ट्रा राखेर प्रोग्राम गर्नको लागि अलिकति बेसी खर्चिलो चाहिँ छ।
एकदमै खर्चिलो छ, किनभने अब त्यत्रो एकजनाले पुग्ने ठाउँमा चाहिँ 50जना भएपछि त होइन होइन, एकजनाको भाग चाहिँ 50जनालाई लगायो भने त केही पनि हुँदैन नि त होइन, त्यो खर्चिलो चाहिँ हुन्छ।
हो। हुँदैन, जसले गर्दा खर्चिलो चाहिँ, त्यही खर्चिलो भएकै कारणले गर्दाखेरि चाहिँ प्रयोगमा अलिकति कमी आएको जस्तै अब जति सिङ्गरहरू सिक्न चाहनेहरूको लागि चाहिँ हजुरको उसबाट चाहिँ के सल्लाह दिनुहुन्छ?
कमी आएको कारणै त्यही हो। मानवीय सम्बन्धको लागि चाहिँ त्यहाँ हामी सँगै हुनुपर्छ के। पैसाकै उसमा लागेर होइन, म समाजबाट बाहिर बस्छु भन्छ भने त अब त्यो राम्रो भएन। त्यसै कारण त अब जस्तो यो हामी कलाकारहरूको बिचमा नि त्यो हुन्छ नि, एक जस्तो सम्बन्ध हुनुपर्ने थियो त्यो सम्बन्ध छैन कि होइन।
छैन,
अनि त्यसको लागि चाहिँ गर्नै पर्छ।
जस आवश्यक छ। हजुरको जुन अन्नपूर्ण अर्केस्टा स्कुल छ नि होइन, हाम्रो महाराजगञ्ज चक्रपथ स्थित, त्यहाँसम्म आउनको लागि चाहिँ हजुरले के सल्लाह दिनुहुन्छ?
अब कस्तो खालको सल्लाह?
जस्तै खुल्ला welcome होइन।
त्यहाँ सबैलाई खुल्ला
जस्तै यही प्रोग्राम हेरेर पनि कतिजनाले अब आउन चाहियो भने कतिजना त सिक्न चाहनेहरू पनि हुनुहुन्छ नि, हो उहाँहरूको जस्तो
जस्तो हेर न कस्तो हुँदो रहेछ भने, जस्तो हामीले पहिला पहिला नारायणगोपालको स्मृति दिवस घरकै कम्पाउन्डमा हुने गर्थ्यो।
हुन्थ्यो।
अनि पछि चाहिँ त्यहाँ नयाँ बिल्डिङ बन्ने भएपछि स्पेस भएन, अनि बाहिर गर्न थाल्यो। नाचघरमै, प्राय नाचघरमा गऱ्यौँ हामीले। अनि त्यो नाचघरमा गर्दाखेरि त्यो स्टेजभरि कलाकारहरू होइन, त्यस पछाडिको सिङ्गरहरू राख्दाखेरि जुन एउटा माहौल विकसित भयो, त्यत्तिको माहौल चाहिँ पहिला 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 कहिले पनि भएन नेपाली सङ्गीतमा। अनि त्यो चाहिँ एउटा राम्रो एट्र्याक्सन बनाएको थियो कि ए हुन सक्दो रहेछ। अनि अर्को कुरा के भयो भने अब एउटा संस्थाले अब व्यवस्थापन गरेर गर्यो होइन, भनेपछि कलाकारहरूले पनि मौका पाए होइन। अनि चाहिँ अब उनीहरूलाई चाहिँ त्यो चाहिन्छ नि त, अब म यस्तै नै गर्नुपर्छ मैले भन्ने खालको चाहिँ सोचाइ आएपछि उनीहरूले चाहिँ एउटा बाटो खोज्छन् कि होइन, ल म गर्छु, म यसको जिम्मेवारी म लिने भएँ होइन भनेर उनीहरूले चाहिँ सुरु गर्छन् कि। अनि त्यसरी नै विकसित हुँदै जाने हो नि त। अब नत्र रहर त पलायो त होइन, त्यो
देखेर नै।
अस्ति जस्तो दिपक खरेलको प्रोग्राम गरियो होइन, त्यहाँ पनि अब झन्डै अब 51-52 जना थिए म्युजिसियनहरू। अनि अब त्यो क्वायर पछाडि गाउने कोरसहरू सुद्धा गर्दाखेरि त झन्डै 70 जना थिए
होइन, सिङ्गरहरू मात्रै कलाकारहरू मात्रै
होइन, कलाकारहरू होइन। त्यो देखेपछि ओहो प्रोग्राम त यसरी पो गर्ने हो त भन्ने मान्छेलाई त भयो नि त होइन।
माहौल देखेर
अनि तर अब जस्तो अब पैसा छैन भने पैसा त कसरी जोड्न सकिन्छ त्यो पनि कोसिस गर्नु पऱ्यो नि त,
पऱ्यो हो, इच्छा मात्र भएन,
इच्छा मात्रै भएर भएन कि। अनि अब म गर्छु भनेर कसैले कमिटमेन्ट गर्यो भने उसले पैसा पनि खोज्छ होइन, कति आफैले हाल्ला, कति कसैले साथीहरूलाई चाहिँ अनुरोध गर्ला या कुनै स्पोन्सरहरू होइन, त्यसरी जाने हो नि त। एक्लै गर्छु भनेर त सकिँदैन,
सकिँदैन। हो, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
दर्शकहरूलाई अब म त अर्केस्ट्राको फिल्डको मान्छे परेँ, त्यस कारण चाहिँ सबै अभिभावकहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ यो किसिमले होइन कि उनीहरूले पछि गएर म्युजिकलाई चाहिँ क्यारियरै बनाउनुपर्छ भन्ने होइन, तर म्युजिक भनेको हरेकलाई चाहिँ हरेक व्यक्तिलाई चाहिने चिज हो। कतिपय अवस्थामा चाहिँ के भन्दाखेरि म्युजिक छ भने साथीहरू भएन भने पनि म्युजिकले चाहिँ ठुलो एउटा मित्रको रूपमा चाहिँ काम गरिदिन्छ। भुल्नको लागि चाहिँ किन साथी चाहिने भनेको भुल्नलाई होइन र, होइन, सुख दुःख सेयर गर्नलाई भनौँ न। अनि म्युजिकमा पनि त्यही हुन्छ, तपाईँसँग एउटा इन्स्ट्रुमेन्ट छ, आफूलाई दुःख पऱ्यो, कोही पाइएन, त्यो आफू बजाउन आउँछ भने अब त्यहाँबाट आफ्नो वेदनाहरू त्यहाँबाट अभिव्यक्त गर्न पाइयो होइन, खुसी पनि त्यस्तै गरेर अभिव्यक्त गर्न पाइयो।
हो,
त्यस अर्थमा चाहिँ आफूले त सकिएन सकिएन होइन, सकिएन भने पनि अब प्रयास गर्न सकिन्छ के।
सकिन्छ।
अब प्रयास गर्दाखेरि अब प्रोफेसनल नभए पनि आफ्नो रहर पुरा गर्ने समयसम्मको त बन्न सकिएला नि त होइन।
सकिएला।
मैले त्यही भन्छु, आजकल एक दुईजना त्यस्तै अलिकति उमेर ढल्किसकेका मान्छेहरू आउनुहुन्छ, आउनु भएको छ मेरो उसमा चाहिँ सिक्नुहुन्छ, कसैले हार्मोनियम, कसैले भायोलिन होइन, कसैले पियानो ट्राई गरिराख्नु भएको छ।
क्लास
त्यो भनेको त अब भुल्ने बाटो भयो नि त होइन,
भयो, उमेर हदले केही फरक पर्दैन,
राम्रै बजाउनुपर्छ भन्ने केही छैन कि हरेक सानो एक्सर्साइज पनि च्यालेन्जिङ हुनसक्छ उहाँहरूको लागि। अनि त्यो एउटा एक्सर्साइज कम्प्लिट गऱ्यो भने आज त मैले त्यही हो ह्याप्पिनेस भनेको होइन।
हो।
एउटा काममा चाहिँ अलिक सफलता प्राप्त गर्नु भनेको त्यही हो ह्याप्पिनेस।
हो, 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 हो।
अनि त्यसरी चाहिँ गर्न सकिन्छ भने अब त्यही हिसाबमा आफ्नो बच्चाहरूलाई पनि होइन एउटा ऊ दिनु, मौका दिनु। उनीहरूले अहिले सिक्छन् या करबलले सिक्लान् या जे होला, तर एउटा बाटो त बन्न थाल्छ नि त।
हो, हो। हो।
अनि पछि गएर उनीहरूले चाहिँ फेरि त्यसलाई कन्टिन्यू गर्न सक्छ, त्यो उनीहरूको लागि राम्रो साथी बन्न सक्छ।
सकिन्छ। अब कतिपय हामीले अब थोरै जोडिनै चाहियो भने चाहिँ अब बच्चाहरू हुन्छ टिनेज एजको होइन, जस्तै टिनेजको बच्चाहरूलाई त गलत बाटो, गलत त्यो उनीहरूले त्यो वेहरू रोज्नको उस पनि यो अर्केस्ट्रा साङ्गीतिक उसबाट चाहिँ रोकिन सक्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, होइन?
हो, एक्ज्याक्टली। त्यो के भन्दाखेरि चाहिँ अब अर्केस्ट्रा त्यसै बज्दैन, अब समूहमा गएर बजाउनको लागि त आफूले अभ्यास गर्नु पऱ्यो नि।
बस्दैन।
यताउता यसो होइन दायाँ बायाँ लाग्ने बानी छ भने त्यस्तो बच्चाहरू चाहिँ होइन अब अर्केस्ट्राको प्रोग्राम हुँदैछ सहभागी बन भन्यो भने अब मिहिनेत गर्नु पऱ्यो नि त।
हो,
त्यहाँ गएपछि त कमसेकम आफ्नो साथीहरूको हाराहारीमा त जानु पऱ्यो नि होइन।
पर्यो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो भन्ने एकिन साथ चाहिँ यसै हो भन्न त सकिँदैन होइन, तर पनि it helps.
यस केही मात्रामा चाहिँ यस रोकिन पनि सकिन्छ।
हो,
हो, गलत बाटोदेखि हरेक कुराबाट चाहिँ बच्चाहरूलाई चाहिँ रोकिन पनि सकिन्छ, ध्यान केन्द्रित हुन्छ भनौँ।
त्यही त। हो।
लगभग कार्यक्रमको अन्त्यमा सरलाई मेरो रिक्वेस्टलाई, मेरो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, thank you so much. अनि यसरी स्टेजमा जस सोचेको पनि थिएन सरलाई, मैले कस्तो उसमा भेटेको हो, सरसँग मेरो जोडिएको हो। अनि त्यो कुराले अनि जस मेरो चाहिँ अहोभाग्य म ठान्दछु। अनि हो एकदमै, अनि
ल, मेरो पनि शुभ आशीर्वाद छ।
एकदम सरको आशीर्वाद त जहिले।
Welcome.
अनि यस्तो व्यस्त समयलाई बिर्सी बिर्सी पनि आइदिनु भयो, thank you so much sir.
धन्यवाद, धन्यवाद धेरै। ल।